दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्मकुण्डलीमा मेष लग्नको जन्मपत्रिकामा सूर्यदेव बाह्रै भाव स्थित फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। तपाईको यदि लग्नमा मेष लेखेको छ, तपाईँ जन्मेको बेला यो पूर्वी क्षितिज पूर्वीको कोठामा एक लेखेको छ भने तपाईँ मेष लग्नको व्यक्ति हो। तपाईको जन्मकुण्डलीमा अथवा यो भिडियो मेष लग्नका लागि हो। मा बाह्रौँ भावमा सूर्यदेव कहाँ बस्नुभएको छ त, कहाँ बस्दा कस्तो फल हुन्छ भन्ने कुरो म आज लिएर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म अब ढिलो नगरी सुरु गर्न गइरहेको छु। यहाँ मैले भनेको छु जन्मकुण्डलीमा ग्रहको अवस्था विषम राशि भनेको सम राशि र विषम राशिमा ग्रहको छुट्टै चाहिँ बालकुमार युवा वृद्ध अवस्था हुने डिग्री मैले लेखेको छु, तपाईँहरू हेर्नुहोला। सूर्यको यो अवस्था नि जातक सूर्यदेव कहाँ हुनुहुन्छ, त्यहाँ पापक ग्रहबाट दृष्ट छन् कि सूर्यदेव, ग्रह युति छ कि अन्य ग्रह पनि छ कि, पञ्चता मैत्रीमा के छ अवस्था, ग्रहको षड्बलमा के छ अवस्था, सम्पूर्ण कुरा हामीले हेर्नुपर्छ अनि मात्रै यसको सठिक फलादेश हुनसक्छ। आज चाहिँ म प्रत्येक कोठामा हुँदा अथवा प्रत्येक भावमा हुँदा कस्तो फल हुन्छ त मेष लग्नको जन्मकुण्डलीमा सूर्यदेव भन्ने कुरो आज म तपाईँलाई बताउन गइरहेको छु। मेष लग्नमा सूर्यदेव चाहिँ सर्वाधिक कारक ग्रह हो, त्रिकोण भनेको पञ्चम भावको स्वामी सूर्यदेव चाहिँ प्रत्येक भावमा बस्दा कस्तो फल हुन्छ भन्ने कुरो म बताउन गइरहेको छु। म अब ढिलो नगरी सुरु गर्न गइरहेको छु। यदि सूर्यदेव लग्नमा हुनुहुन्छ, उच्चको राशिमा हुनुहुन्छ भने यो चाहिँ को भन्दाखेरि मित्र मङ्गलको राशिमा स्थित सूर्यदेव उच्चको हुँदा जातक चाहिँ तेजस्वी हुन्छ, तेजस्वी, विद्वान, साहसी, स्पष्ट, स्वाभिमानी तथा पराक्रमी हुन्छ। जातक अति अति महत्त्वाकांक्षी भएको, व्यवहारमा कुशल, धैर्य आदि सद्गुणयुक्त हुन्छ तथा सन्तान पनि जातकको अधिक हुन्छन्। सूर्यको सातौँ दृष्टि पत्नीको घरमा अथवा दाम्पत्य जीवनमा पर्ने भएको हुनाले दाम्पत्य जीवनमा कमी आउने, पत्नीसँग मनमुटाव हुन्छ, जीवनसाथी पनि सुन्दर हुँदैन यस्ता जातकको तथा दैनिक जीविकोपार्जनमा पनि समस्या हुन्छ भनिन्छ यदि सूर्य मेष राशिमा लग्नमा उच्चको हुनुहुन्छ भने। अब यदि सूर्यदेव वृष राशिमा द्वितीय भावमा हुनुहुन्छ भने चाहिँ कस्तो फल हुन्छ भन्दाखेरि आफ्नो शत्रु राशि स्थित सूर्यदेवले गर्दा जातकको आर्थिक अवस्थामा कठिनाइको सामना गर्नुपर्ने हुन्छ। पञ्चम भावको मालिक चाहिँ द्वितीय भावमा गएको हुँदाखेरि र शत्रु राशि स्थित भएको हुँदा जातकलाई विद्या अध्ययन तथा सन्तान पक्षमा अलिकति कठिनाइ उत्पन्न हुन्छ। कुटुम्ब तथा रत्न आदिमा पनि जातकको विवाद सिर्जना, विवाद भनेको झगडा हुने सिर्जना हुने हुन्छ। अनि जातक सूर्यदेवले अष्टम भावमा पूर्ण दृष्टि दिने हुँदाखेरि त्यसको कारणले जातक दीर्घायु हुन्छ र जातकलाई आकस्मिक धनलाभ पनि हुन्छ भनिन्छ। अब यदि सूर्यदेव तृतीय भावमा हुनुहुन्छ भने मित्र राशि तृतीय भावमा हुँदाखेरि सूर्यको प्रभावबाट जातक चाहिँ एकदमै बुद्धि र बलवान युक्त हुन्छ तथा पराक्रममा वृद्धि हुन्छ। सातौँ दृष्टिले जातकको भाग्य भावमा पर्ने हुँदाखेरि जातक भाग्यवान, धर्मात्मा, दानी तथा तीर्थ सेवा गर्ने निश्चित छ तथा जातक शुभ कार्यमा अगाडि बढ्ने तथा भागवतको भक्त हुन्छ भनिन्छ। यदि सूर्यदेव तृतीय भावमा हुनुहुन्छ भने यसलाई राम्रो मानिन्छ। यदि सूर्यदेव चतुर्थ राशिमा चतुर्थ घर मित्र राशि चन्द्रमाको राशि स्थित कर्कट राशिमा स्थित हुनुहुन्छ भने सूर्यदेवको प्रभावबाट जातक भूमि, घर, गृह, वाहन आदि अनेक सुखबाट सुसज्जित हुन्छ। उक्त जातक विद्वान तथा विद्याद्वारा सुख पनि प्राप्त गर्ने हुन्छ। जातकको सातौँ दृष्टि कर्मभावमा, कर्मभाव भनेको शत्रु शनिदेवको घरमा पर्छ, मकर राशिमा पर्ने भएको हुनाले पितासँगको सम्बन्धमा अनबन हुन्छ। राजकीय मामिलामा पनि जातकलाई विफलता भनेको सफलता हात लाग्दैन, तर सूर्यको प्रभावबाट जातकमा केही मान सम्मान भने अवश्य प्राप्त गर्दछ यदि सूर्यदेव चतुर्थ भावमा हुनुहुन्छ भने। अब सूर्यदेव पञ्चम भावमा हुनुहुन्छ भने स्वक्षेत्रीय अथवा स्वराशि आफ्नै घरमा हुनुहुन्छ भने कस्तो फल हुन्छ भन्दाखेरि सिंह राशि स्थित स्वक्षेत्रीय अवस्थित सूर्यदेवको प्रभावबाट जातक बडा बुद्धिमान, विद्वान, यशस्वी तथा सन्तान सुखबाट परिपूर्ण हुन्छ। सातौँ दृष्टि शत्रु घर शनिदेवको घरमा पर्ने भएको हुनाले लाभ भावमा जातकको आफ्नो लाभ गर्ने अथवा आयको साधनमा रोकावट हुन्छ। आर्थिक लाभको लागि पनि विशेष प्रयत्न गर्नुपर्ने हुन्छ। जातक कटुभाषी तथा अहङ्कारी पनि हुन्छ। समाजमा यस्ता जातकलाई निन्दा पनि गर्छन् भनिन्छ, अलिकति बढी अहङ्कारी भएर। अब यदि सूर्यदेव षष्ठ भावमा बुधदेव राशि स्थित मित्र घरमा हुनुहुन्छ भने कस्तो फल हुन्छ भन्दाखेरि सूर्यदेवको प्रभावबाट जातक आफ्नो शत्रुमाथि निश्चय नै विजय प्राप्त गर्दछ। पञ्चम भावको मालिक षष्ठ भावमा आएको हुँदाखेरि विद्या अध्ययनमा केही कठिनाइ भने अवश्य हुन्छ, तर जातक चाहिँ विद्वान भने अवश्य हुन्छ। सप्तम दृष्टि व्यय भावमा पर्छ, व्यय भावमा पर्ने भएको हुनाले जातकलाई सहरी सम्बन्धबाट लाभ तथा सफलता प्राप्त हुन्छ। जातक विदेशमा एकदम सम्मानित हुने, अधिक खर्च चाहिँ हुन्छ यस्तो जातकको, किनकि व्यय भावमा दृष्टि परेको हुनाले जातक खर्चालु हुने अवश्य हुन्छ। सन्तान पक्षमा चिन्ता हुने, शत्रु उत्पन्न हुने, तर जित चाहिँ जातकै हुन्छ भनिन्छ।
अब सप्तम भावमा निज राशि अवस्थित सूर्य छन् भने सप्तम भावमा शत्रु राशि स्थित सूर्यदेवको प्रभावबाट जातक स्वराज्य एवं स्त्री विषयमा निरन्तर कठिनाइको सामना भोग्नुपर्ने हुन्छ। स्त्री तथा राज्य पक्षबाट चाहिँ अलिकति जातकलाई हानि हुन्छ। सप्तम दृष्टि लग्नमा उच्चको लग्नमा उच्चको दृष्टि पर्ने भएको हुनाले जातक लामो कद भएको तेजस्वी तथा स्वाभिमानी अवश्य हुन्छ। जातक युक्ति र बुद्धिबलकोबाट काम निकाल्ने खालको निकाल्नमा एकदम प्रवीण हुन्छ। विद्या तथा सन्तान पक्षमा कठिनाइ तथा जीवनयापनमा पनि कठिनाइ उत्पन्न हुन्छ भनिन्छ। किनकि सप्तम भाव भनेको दैनिक घरायसी जीवनको दैनिक आय आम्दानीको भाव पनि हामीले हेर्ने सप्तम भावबाटै हो। अब अष्टम भावमा स्थित मित्र मङ्गलदेव भनेको मित्र हुन् सूर्यदेवको मित्र मङ्गलदेवको राशि स्थित सूर्यदेवको प्रभावबाट जातक आयु, पुरातत्व एवं गुप्त धन सम्बन्धमा अथवा गुप्त धनबाट जातकलाई लाभ हुन्छ। पञ्चम घरको मालिक चाहिँ अष्टम भावमा आएको हुनाले विद्या तथा सन्तान पक्षमा चाहिँ कठिनाइ अथवा कमजोरी अलिकति हानि अवश्य हुन्छ। सातौँ दृष्टि द्वितीय भावमा पर्ने भएको हुनाले जातकको धन तथा कुटुम्बको विषयमा निरन्तर असन्तोष पैदा हुन्छ, रहन्छ, असन्तोष रहन्छ। समग्रमा जीवन सङ्घर्षमय हुन्छ भनिन्छ क्या। सूर्यदेव अष्टम भावमा हुनुहुन्छ भने पञ्चम भावको मालिक भएर। अब मित्र घर स्थित नवम भावमा सूर्यदेव हुनुहुन्छ यदि धनुराशि स्थित भने सूर्यदेवको प्रभावबाट जातक श्रेष्ठ विद्या, बुद्धि एवं ज्ञानको स्वामी हुन्छ। धर्म तथा शास्त्रको ज्ञाता हुन्छ, ईश्वर भक्त हुन्छ, यशस्वी हुन्छ, भाग्यवान, दयालु, दानी तथा तीर्थ सेवी हुन्छ। भाग्य उन्नतिको क्षेत्रमा निरन्तर सफलता प्राप्त गर्दछ जातकलाई। सातौँ दृष्टि चाहिँ तृतीय भावमा पर्ने भएको हुनाले जातक एकदमै पराक्रमी, भाइ बहिनीको पनि सुख प्राप्त हुन्छ, जातक साहसी हुन्छ तथा आरोग्यतामा पनि जातकको वृद्धि हुन्छ। यो सूर्यदेवको राम्रो अवस्था मानिन्छ यसलाई। यदि नवम भावमा सूर्य हुन्छ, पञ्चमबाट पञ्चम भनेको यो धेरै राम्रो हुन्छ। मैले तपाईँलाई भनिरहेको छु, पञ्चम भावको मालिक पञ्चमबाट पञ्चममा हुनु भनेको एकदम राम्रो मानिन्छ। अब सूर्यदेव यदि दशम भावमा शनिदेवको घरमा अवस्थित हुनुहुन्छ भने शत्रु राशि स्थित शनिदेवको राशि स्थित सूर्यदेवको कारणबाट जातक आफ्नो पिता, व्यवसाय, राज्य, नोकरी तथा प्रतिष्ठाको क्षेत्रमा केही कठिनाइ जातकलाई अवश्य उत्पन्न हुन्छ। तर जातकलाई चाहिँ विदेशी भाषाको ज्ञान पनि अवश्य हुन्छ। सातौँ दृष्टि चन्द्रमाको घरमा चौथो घरमा पर्ने भएको हुनाले माता, भूमि, भवनको जातकलाई श्रेष्ठ सुख प्राप्त हुन्छ। जातक बुद्धिबल तथा राज्य तथा व्यवसायको क्षेत्रमा सफल हुन्छ भनिन्छ। सूर्यदेव चाहिँ सातौँ दृष्टि पूर्ण दृष्टि चाहिँ चतुर्थ घरमा पर्ने हुँदा। अब लाभ भावमा स्थित शनिदेवको घरमा स्थित शत्रु राशि स्थित सूर्यदेवको प्रभावबाट जातकलाई अर्थलाभको क्षेत्रमा विशेष कठिनाइको सामना गर्नुपर्छ। तर लाभ भने धेरै हुन्छ जातकलाई, किनभने पापग्रह लाभ भावमा राम्रो मानिन्छ। सातौँ दृष्टि पञ्चम भावमा पर्ने भएको हुनाले आफ्नो स्वक्षेत्रीय घरमा पर्ने भएको हुनाले जातकलाई विद्या, बुद्धि, सन्तानको क्षेत्रबाट विशेष लाभ प्राप्त हुन्छ। विशेष लाभ भने अवश्य प्राप्त हुन्छ। जातक अलिक बढी स्वार्थी हुन्छ अनि जातक अलिकति कटुभाषी हुन्छ भनिन्छ। अब यदि सूर्यदेव मीन राशि स्थित मित्र राशि, आफ्नो मित्र हो नि त गुरुदेव गुरु बृहस्पति सूर्यको मित्र राशि स्थित सूर्यदेवको प्रभावबाट जातक बाहिरी स्थानबाट जातकलाई लाभ हुन्छ, विदेशी स्थानबाट जातकलाई लाभ हुन्छ, तर खर्चमा भने अधिकभन्दा अधिक वृद्धि हुन्छ। सन्तान पक्ष तथा विद्या पक्षमा चाहिँ जातकलाई अलिक हानि हुन्छ, किन पञ्चम भावको मालिक बिहा भावमा गएर बस्नुभएको छ नि त, हानि हुने अथवा चिन्ता बढी हुने हुन्छ। सातौँ दृष्टि आफ्नो मित्र बुधदेवको घरमा पर्ने भएको हुनाले जातकलाई शत्रु, यो एकदम शत्रुभन्दा योग बनाउँछ जातकलाई। जातकले शत्रुलाई भने अवश्य जित्छ, तर जातकलाई मानसिक चिन्ता भने अवश्य हुन्छ। आज मैले यसरी नै तपाईँलाई बताएँ, मैले भनेको छु यहाँ तपाईँलाई यहाँ भनेको छु। मेष राशि मित्र उच्च, वृषमा शत्रु राशि हुन्, मिथुनको मित्र, कर्कट मित्र, सिंह स्वक्षेत्रीय, कन्या मित्र, तुला शत्रु अथवा नीच राशि भनिन्छ, वृश्चिक मित्र, धनु मित्र, मकर शत्रु, कुम्भ शत्रु र मीन मित्र राशिमा सूर्यदेव हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो तपाईँलाई मैले भनेको छु। तपाईँले बुझ्नु भएन भने दुईचोटि हेर्नु होला। मैले यहाँ भनेको छु यो फल सबै 100% सटिक हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ पापक ग्रहबाट सूर्यदेव दृष्ट हुनुहुन्छ हुनुहुन्न, अथवा सूर्यदेवसँग अन्य कुनै ग्रहको युति छ कि, पञ्चता मैत्रीमा के छ, पञ्चता मैत्री भनेको के हो भनेर मैले अगाडि भिडियो बनाएको छु, गएर हेर्नु होला। अनि ग्रहको षड्बल, 6 प्रकारको बल हुन्छ। षड्बल भनेको षड्बलमा ग्रहको अवस्था के छ हामीले त्यो भने अवश्य हेर्नुपर्छ। र मैले यहाँ सम र विषम राशिमा हुँदाखेरि बाल, कुमार, युवा, वृद्ध र मृत अवस्था कुन कुन अवस्था हुन्छ, कुन कुन डिग्रीमा अथवा कुन कुन अंशमा हुन्छ भन्ने कुरो यहाँ तल देखाएको छु। यो भने हामीले अवश्य हेर्नुपर्ने हुन्छ। सूर्यजी भरिसके 13बाट 18 डिग्रीको बिचमा हुनुहुन्छ भने यो 100% फलित हुन्छ, किनभने सूर्यदेव युवा अवस्थामा हुनुहुन्छ। तपाईँ आफ्नो जन्मकुण्डलीलाई हेर्नु होला, तपाईँको कतिवटा ग्रह चाहिँ 13देखि अथवा 12देखि 18 डिग्रीको बिचमा छन्, कति ग्रह युवा अवस्थामा छन्, ती ग्रहले तपाईँलाई 100% फल भने अवश्य दिन्छन्।
यति भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियो लिएर आगामी दिनमा अवश्य तपाईँहरूसम्म उपस्थित हुने बाचा गर्दै म आजको हाम्रो यस क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।